कोलामा भिसम पढ्दै मम्मी पाङ्सी ख्रिनी बा ङाला पैसा यारेन पढ्दै हाम्नी। लाठे भिसम तिनीन थोनो नभए थोनो लसी ङादा स्युर्जी। ङाला ज्यान बचेदी बेलारी ङा थोन्सी खजी।
मम्मीलाई नै अब त्यो केही केही जे भेट्छ त्यहीले हान्नुहुन्छ। एकचोटि पिर्काले हानेर टाउको फुटाइदिनु भयो, अनि यसपालिको चाहिँ खुर्पाले हानेर यता घोडातिर।
यो घाउ देख्नुलाई मात्रै यस्तो रहेछ, अनि सुन्निएको चाहिँ भित्रभित्र सुन्निएको रहेछ।
टाँका चाहिँ लगाउनु भएको थियो के त्यो खुर्पाले?
टाँका लगाएको खाल्टो जुन खुर्पाको हुन्छ चुच्चो, त्यो
हजुर,
ओहो,
चुच्चोले चाहिँ परेछ क्या, यसरी काटेको होइन चुच्चोले।
यो भित्र
अनि भित्र चाहिँ हड्डीमा
हजुर खटे खटे भन्छ कि हड्डी
हड्डी फुटेको छ, खोटे खोटे गर्छ, त्यो चल्छ।
होला नि। हजुर,
अनि एक्सरे गर्नुभएको छैन?
अब म अब देशपछि त अब देश विदेश कहाँ जान सकौँला, अब भाइ बहिनीलाई पढाउनु अब कमाउन जाउँला, अब पछि के त्यस्तो त केही हुँदैन होला, भाइ बहिनीलाई कष्ट हुँदैन होला। अहिले चाहिँ हल्का समस्या भइरह, अब सुत्नु नि एउटा म्याट ओछ्याएर सुत्नुपर्छ। अब अहिले चाहिँ त्यस्तै सकिनँ, अब एउटा खाट किन्ने पैसा नि छैन, भाइ बहिनीले कसरी पढाउनु भएको छ।
यसमै सुत्नुहुन्छ उहाँहरू भने निकै दयनीय छ बसाइको लागि पनि।
बाबाले मम्मीलाई कुट्नुहुन्छ, हामीलाई पनि कुट्नुहुन्छ। हामी ज्यान बचाउन लागि यता आएको।
तिमीलाई पनि कुट्नुहुन्छ?
कुट्छ।
हामीले मम्मीलाई फकाएर ल्याएको थियो, तपाईँले मार्नुहुन्छ भनेर ल्याएनौँ। हामी जहाँ भए नि सुखी छौँ। हामीले मम्मीलाई रुन दिन छैनौँ।
माया त लाग्छ नि बाबाको है?
लाग्छ, के गर्नु, जाँड रक्सी खाएर मम्मीलाई दिनरात कुट्छ।
नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म रेशम बोहरा। आज पनि हामीहरूले तपाईँहरू माझमा एउटा दुःखद भिडियो लिएर उपस्थित हुन परेको छ र हामी तपाईँहरू माझमा यस्ता किसिमका दुःखद भिडियोहरू लिइरहन चाहँदैनौँ, तर हाम्रो समाजमा घट्ने घटनाहरू र त्यसले पार्ने असरले गर्दाखेरि हामीले ती सामग्रीहरूलाई तपाईँहरू माझमा लिइरहेका छौँ र थोरै भए पनि यस्ता दुःखको घडीमा रुमेलिरहनुभएका जो हुनुहुन्छ उहाँहरूलाई थोरै भए पनि राहत प्रदान गर्ने कार्य पनि गर्दै आइरहेका छौँ। र यसै क्रममा आज भने काठमाडौँको नारायणथानमा म उपस्थित भएको छु र यहाँ एकजना सङ्गीता लामा भन्ने दिदी हुनुहुन्छ। उहाँको अवस्था देख्दाखेरि मलाई आफूलाई पनि निकै नरमाइलो लागेको छ। उहाँ अहिले घाइते अवस्थामा हुनुहुन्छ र त्यो घाइते चाहिँ उहाँको आफ्नै श्रीमानले बनाउनु भएको थियो आजभन्दा एक महिना अगाडि। उहाँको स्थायी ठेगाना भने बाराही नगरपालिका वडा नम्बर 13 नुवाकोटमा छ र उहाँको श्रीमान सानु कान्छा तामाङ हुनुहुन्छ र उहाँले आफ्नो श्रीमतीलाई मरणासन्न हुने गरी कुट्नु भएको थियो र घाइते बनाउनु भएको थियो र अहिले भर्खरै मात्र उहाँको घुँडामा लागेको घाउ जुन टाँका लगाइएको थियो र त्यो टाँका मात्रै भर्खर खोलिएको छ। यद्यपि त्यो टाँकाले मात्रै उहाँको घाउ निको हुने अवस्था चाहिँ नदेखिएको र एक्सरे गर्नको लागि अहिले तत्काल पैसा पनि नभएको कारणले त्यो एक्सरे पनि गरिएको छैन। यद्यपि भित्र चाहिँ हड्डीमा चाहिँ समस्या भएको उहाँले आफ्नो पीडाबाट पनि त्यो देखाइरहनु भएको छ र विशेष गरेर उहाँले आफ्नो 14 वर्षको उमेरमा सानु कान्छा तामाङसँग बिहे गर्नुभएको थियो र बिहे गरेको पनि अहिले 20 वर्ष पुगिसकेको छ र 20 वर्षसम्मको यो विवाह पश्चातको जीवन उहाँको निकै कष्टपूर्ण रहेको हामीलाई बताउनु भएको छ र तपाईँहरूलाई पनि त्यो कुरा हामीले अब जोड्नेछौँ अवश्य पनि। र त्यो अवस्थामा उहाँले पटक पटक आफूलाई मृत्युको मुखमा पुर्याउँदै आफू बचेको हामीलाई सुनाउनु भएको छ। र अहिले विशेष गरेर उहाँसँग 3जना छोरा र छोरीहरू हुनुहुन्छ। 2 छोरा हुनुहुन्छ भने एकजना छोरी हुनुहुन्छ। जेठो छोराले अहिले 10 कक्षामा पढ्दै हुनुहुन्छ भने त्यसपछि कान्छो छोराले अहिले 7 कक्षामा पढ्दै हुनुहुन्छ। त्यसै गरी छोरी हुनुहुन्छ, छोरीले 5 कक्षामा पढ्दै हुनुहुन्छ। र अहिले जब आमालाई बाबाले एउटा मृत्युको मुखमा पुग्ने गरी कुटपिट गर्नुभयो, त्यसपछि 2 भाइ र एक बहिनी आमासँगै अहिले यो स्थानमा आउनुभएको छ र बच्चाहरूको पढाइ पनि अहिले रोकिएको छ भन्नुपर्छ। बच्चाहरूलाई पढ्नको लागि त्यो पैसा पनि छैन, निकै दयनीय अवस्था छ, बसाइ पनि त्यत्तिकै दयनीय छ। हामी तपाईँलाई त्यो भिडियो पनि देखाउन चाहन्छौँ र अवश्य पनि हामी यो अनुरोध गर्न चाहन्छौँ, तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। हामी तपाईँहरूसँग यो भिडियोको सम्पूर्ण जानकारी गराउनेछौँ। यति बेला हामी अलिकति कोठाभित्रको जहाँ उहाँहरू बस्नुहुन्छ त्यहाँभित्रको लाइट अलिकति कम भएको कारणले गर्दाखेरि हामी त्यो घरको माथि छतमा आएर केही कुराकानी गर्दैछौँ। हामीले यस्ता भिडियोहरू निर्माण गर्दै आइरहेका छौँ र त्यो भिडियो देखिसकेपछि त्यसको प्रभावले कतै यहाँबाट केही हुन्छ कि भन्ने तरिकाले दिदीले मलाई फोन गरेर जानकारी गराउनु भएको थियो। र संजोग कस्तो परेछ भन्दाखेरि उहाँको नाम पनि सङ्गीता लामा नै परेछ, दुई बहिनी हुनुहुन्छ र दुई बहिनीकै नाम सङ्गीता लामा हो। र उहाँले जानकारी गराइसकेपछि म यहाँ उपस्थित भइसकेको छु अहिले। खास चाहिँ अब तपाईँ काठमाडौँ त आउनुभयो होइन, के कारण जस्तै बस्न नसक्नुको कारण त अलिकति श्रीमानले तपाईँलाई कुटपिट गर्ने होइन, बच्चाहरूलाई कुटपिट गर्ने भन्ने कुरो त मलाई हल्का अहिले जानकारी गराउनु भयो होइन, खास कारण चाहिँ के थियो कुटपिट गर्नुको कारण?
कारण त केही थिएन, के थाहा कोही दिन हिउँ खोज्छ, त्यसै खाएर आउँछ, त्यसै भालु रन्डी भन्छ, कोहीसँग हिँड्यो हिँड्यो भन्छ, अब हिँडेको छैन के थाहा मलाई।
दर्शकहरू, उहाँले अलिकति नेपाली भाषामा अलिकति गाह्रो भइरहेको कारणले गर्दाखेरि आफ्नो स्थानीय भाषा, मातृभाषा तामाङ भाषामै मैले भन्छु भन्ने कुरा गर्नुभएको छ। हुन्छ, ओके, तपाईँले आफ्नो तामाङ भाषामै भन्नुहोला।
दाजुभाइ साह्रो रप्तोबा, नाना साह्रो रप्तोबा, मिजे याला लाठे कमाइदिए बेला अरे, याला लाठे कमाइदिए छेरी निजम याला लाठे कमाइदिए खाना यहाँ छे बाङ्सी मिजे पाङ्बा मुलेन आरे बाङ्सी nga त छे मिजे पताइदिनी। अनि लाठे भिजा रातिन तोबा खैमा क्रान्तिले पुङ्बा खैमा खोरबा थाहा बा चुबाल जाति तनु चाहिँ nga टिया हाम्नी nga प्रबला ngala छादे बजे प्राय यामुरिन्सी के मुरिन्सी टिमा मी बाङ्सी बानी अनि खासी टिबला nga यामुरी ngala फले चाहिँ धन्य पुगिरी nga खोरबा चाहिँ थासी धन्य nga प्रभा हाम्नी धन्य nga थालरी टिटिमुला म्याडकी तिसिङा टिटिमुला नानाङा चाहिँ nga त सिरा किदेङ तन्दा पिन्सी म्याडकी पिन्सी nga तिसी टिटिमुला धन्य ताकिला खमारे कोलामा इसुले पढ्दी बारी बा ngai पढ्दी हाम्ना पैसा यारे नि पढ्दी हाम्नी पैसा यारे nga पढ्दी हाम्नी धन्य नानाङा चाहिँ nga त सितनु पिन्नी पतिन सजी पन्ना सिपासी पिन्नी त्यसरी चाहिँ छिङ्गेला चाहिँ धन्य क्लुब त सित पैसा यारे क्लुब त सित पैसा यारे सित पिन्ने चिन्नी बा चुगुन चिन्नी बा नाना पिन्दला चुगुन आरे कोलामा भित्र पढ्दी मम्मी पाउँछ फ्रिनी बा आङ्गा त पैसा यारेन पढ्दै हाम्नी लाठे भित्र तिनिन थोन नभए थोन लसी nga त सिर ngala ज्यान बजे बेला रिङ्गा थोनी खाची जहिले पनि तोसी nga त डिभोर्स पो बा अनि टिबा हामी nga थोनी प्रजी ngala ज्यान बजे बेला लागेरी ngala छादे बेला भर्री nga खबला छादे बजे नला बसी ngala छादे बा धन्य पढाइदिए बेला मुला छादे त पढ्दै त खर्च नआरे छाकर खर्च सहयोग या मुई बसी है कोसिस लबला मुला।
दर्शकहरू, पीडा असह्य छ भन्ने कुरा तपाईँ आफै पनि देखि पनि सक्नुभएको छ। उहाँको मनभित्रका पीडाहरू आँसु त्यतिकै आउँदैन। जब मन अमिलो हुन्छ, मन पिरो हुन्छ, मनभरि पीडाहरू अथाह हुन्छन्, त्यो सहन सक्दैन मान्छेले, अनि मात्रै आँसु निस्किन्छन्। आँसु त्यतिकै सहजै चाहेर मान्छेले निकाल्न सक्दैन।
दिदीले आफ्नै मातृभाषामा सहज तरिकाले, नेपाली भाषामा अलिकति गाह्रो हुँदो रहेछ उहाँलाई, त्यस कारणले गर्दाखेरि आफ्नो मातृभाषामै भन्नुभयो, आफ्नो पीडाहरू पोख्नुभयो। त्यसको साथसाथमा उहाँको बहिनी पनि रुनुभयो। सायद त्यो पीडा त्यहाँबाट पनि स्पष्ट हुन्छ। मैले पनि उहाँको मातृभाषालाई त्यति बुझ्न सकिनँ, तर उहाँको पीडालाई म अवश्य पनि बुझ्न सक्छु। र उहाँले खास उहाँको पीडा के थियो भनेर नेपाली भाषामै स्पष्ट गरिदिनको लागि सबै धेरै दर्शकहरू जो तामाङ भाषा बुझ्नुहुन्छ, बोल्नुहुन्छ, उहाँले त बुझ्नुभयो अवश्य पनि। जो नेपाली भाषा बोल्नुहुन्छ उहाँले तामाङ भाषा बुझ्नुहुन्न, उहाँहरूको लागि उहाँको पीडा तपाईँले बताइदिनु न एकपटक।
अनि गाउँघरको मान्छे के दिदीको घरमा आयो भने तेरो बुढा आयो भन्छ, केटी मान्छे आयो भने तेरो सौता आयो भन्छ, दिदीलाई झगडा गर्छ जहिले पनि। पोहोर दिदीलाई
कोही छिमेकी पनि घरमा आउनु भएन, पुरुषहरू आउनु भएन
भएन, पुरुष आयो भने तेरो बुढा आयो भन्छ,
भन्ने मात्रै कि कुट्ने पनि?
पिट्छ, कुट्नुहुन्छ, भिनाले कुट्नुहुन्छ दिदीलाई, तेरो बुढा आयो, तेरो बुढालाई किन बोलाइस् भन्नुहुन्छ।
बिहे भएको कति वर्ष भयो?
20 वर्ष भयो।
अहिले उमेर चाहिँ कति भयो तपाईँको?
उमेर भयो 34 वर्ष भयो।
34 वर्ष।
हजुर।
भनेपछि 14 वर्षको उमेरमा तपाईँले बिहे गर्नुभएको थियो होइन? 14 वर्षको उमेरमा बिहे गर्नुभयो, अहिले बिहे गरेको पनि 20 वर्ष भइसक्यो। भने 20 वर्षदेखि नै तपाईँले यो श्रीमानबाट होइन यस्तो प्रकारको हिंसा भनौँ न बेहोर्दै आउनुभयो या अहिले पछिल्लो समयमा?
बिहा भएको 6 महिनादेखि कुटपिट रातको दिन कुट्छन्। अनि खुकुरले भेट्ने नि काट्छ, खुकुरले भेट्ने काट्छ, कहिले टाउको फुट्छ, कहिले खुट्टातिर काटिदिन्छ
जे भेटायो त्यसैले हान्नुहुन्छ।
अनि हान्छ। अनि रातको दिन खाएर आउँछ, अनि बस्छ, अनि बस्नु सकेन त्यसैको लागि।
आदरणीय दर्शकहरू, अलिकति गम्भीर बन्नुभयो, बोल्दा बोल्दै अलिकति बोल्न सक्नु भएन। केही समयपछि हामीले अवश्य पनि उहाँसँग कुरा गर्नेछौँ। मनभरि पीडा छ, थाहा पीडा छ, पोख्ने लगभग यही हो कि ठाउँ जस्तो लाग्यो होला सायद, उहाँ बोल्न अलिकति सक्नु भएन। हामी बाबुसँग कुरा गर्न चाहन्छौँ। बाबु,
म चाहिँ यो 10 क्लासमा पढ्दैछु। मेरो नाम सुजन। अब खासमा घरमा भएको समस्या चाहिँ केही थिएन, दिनकै आउँथ्यो। अब चाडबाडको दिनमा जहिले वर्ष बेसी त्यस्तै झगडा गर्थ्यो। अब कहाँ कहाँ जान्छ, खान्छ, आउँछ। अब मम्मीले चाहिँ आरोप लगाउनुहुन्थ्यो, कहाँ कहाँ गयो, सुत्यो, अर्कोसँग सुत्यो, के के भन्नुहुन्थ्यो।
मम्मीलाई चाहिँ आरोप लाउनुहुन्थ्यो बाबाले, आफू चाहिँ बाहिर गएर आउनुहुन्थ्यो।
त्यस्तो हुँदाखेरि अब मम्मीलाई अब त्यस्तो भन्दा जहिले न्यु खोज्नुहुन्थ्यो। अब केही भन्नुहुन्थेन मम्मीले नि, जहिले त्यस्तै गर्थ्यो। अब यसपालि पनि त्यही भयो, तिहारतिर, तिहार टिकाको दिनतिर जति त्यस्तै भयो, आयो कुट्यो। अनि भोलिपल्ट त्यो मिलमिलापको लागि सम्झाउ गरे नै केही भएन।
बाबाले मम्मीलाई बिना कारण यत्तिकै कुटपिट गर्ने, कुटपिट तिमीहरूलाई पनि गर्नुहुन्थ्यो बाबाले?
आउनु त गर्छ तर डराउँछ अब पहिले सानैदेखि त्यस्तो केही गर्नु।
सानैदेखि कुटपिट गर्थ्यो तिमीहरूलाई नै?
मम्मीलाई नै अब त्यो केही केही जे भेट्छ त्यसले हान्नुहुन्छ। अब एकचोटि पिर्काले हानेर टाउको फुटाइदिनु भयो। अनि यसपालिको चाहिँ खुर्पाले हानेर यता घोडातिर काटिदिनु।
हामीले त्यो उहाँको अहिले घाउ लागेको छ खुट्टामा, हामीलाई देखाउनु भएको थियो। एकछिनपछि हामीले त्यो घाउ पनि हजुरहरूलाई पनि देखाउनेछौँ अवश्य पनि। त्यहाँ समाजको जुन हुनुहुन्छ इष्टमित्र होइन, बाबा, ठुलो बाबा होइन, सानो बाबाहरू हुनुहुन्छ नि जो, उहाँहरूले पनि यस्तो कुटपिट हुँदाखेरि मम्मीलाई बचाउनुहुन्न, छेक्नुहुन्न, रोक्नुहुन्न?
हजुर, अब त्यतातिर त अब आफ्नै आफ्नै ठुलो बाउहरू चाहिँ थिएनन्, सबै यता बाहिरतिर थियो। अब कहाँ कहाँ जानुहुन्थ्यो। अब चाहिँ केही गाउँमा भएकोहरूले चाहिँ छेक्न सक्दैन। अब के के भन्छ, उल्टो बिचमा नआए चाहिँ के के भन्छ, हाम्रो घरको मामला हो, हामी आफै सुल्झाउँछौँ के के भन्न थाल्यो। अब कोही पनि आएनन् बिचमा, छेक्न सेक्न केही पनि गरेन। त्यही अब त्यहीँ राख्यो भने त एक दिन होइन, एक दिन होइन, एक दिन होइन, दुई दिन होइन, अब मारिदिनु सक्छ भनेर अब हामी यतै लिएर आएको।
यता लिएर आउनुभयो मम्मीलाई अहिले जे होस् अहिले यता लिइसकेपछि बाबाको त्यो कुटाइ पिटाइबाट जे होस् अहिलेसम्मको लागि बचाउनु भएको छ होइन?
तर यसको पछाडि तपाईँले जुन स्कुलमा पढ्दै हुनुहुन्थ्यो त्योबाट पनि टाढा हुनुभयो तपाईँहरू होइन, तिन नै पढाइ पनि राम्रो रहेछ, मैले बुझेँ 10 कक्षामा पढ्दैछ भाइले, 7 कक्षामा बाबुले पढ्दैछ, बाबु यता हेर। र त्यसै गरी बहिनीले चाहिँ 5 क्लासमा पढ्दैछन् होइन, पढाइ पनि राम्रो छ। तर यद्यपि परिवारको बनावट राम्रो भएन, बाबाको अलिकति मन राम्रो भएन भन्नु पर्यो होइन। अनि के गरिरहेको छ अब यहाँ अहिले? स्कुलमा त पढाइ सुरु भइसक्यो होला उता होइन,
अब भइरहेछ। अनि म यता आएर अब मर्निङ क्लास मात्रै पढ्न भ्याउँछु, अनि डे चाहिँ अब म जबतिर जान्छु।
जब पनि सुरु गरिसकेको छ। के काम गर्न थालेछ अहिले?
अलि हल्का त्यो पेन्टिङ घरहरूमा पेन्टिङ गर्ने त्यही हो।
बिहान चाहिँ क्लास गइरहेछ। क्लास चाहिँ कस्तो, अब त्यहाँ त पैसाको कुरो पनि हुन्छ भनेपछि त्यही आफूले पेन्टिङ गर्ने यताउति लिएर त्यो मिलाउने हो। अब के छ योजना? अब अहिले त सुरुवात यो गरियो, अब त लगभग अब मम्मी त हिँड्न पनि सक्नुहुन्न होइन, घाउ छ, अब एकछिनपछि हामी देखाउँछौँ भनिरहेको छु मैले उहाँको खुट्टामा। अनि भाइले र बहिनीले केही गर्न सक्दैनन् होइन, अब पढ्ने कि आफूले पढ्ने कि भाइ बहिनीलाई पढाउने कि अब घर परिवार पाल्ने कि, जिम्मेवारी त ठुलो आयो नि त होइन र बाबु?
हजुर, अब सकेसम्म अब डबल काम नि गर्न सक्छु, त्यो के अरे डे गरेँ अनि अब नाइटमा त्यो पार्टी ब्यालेन्समा काम पनि हुन्छ।
ए नाइटमा पनि गरिरहेछ अहिले? कति वर्षको भयो अहिले?
अब भोलिदेखिबाट हुन्छ। म अहिले 17 गरेर अब 18 छुनु भयो।
एसईई पनि अब लगभग केही समयपछि आउँदैछ, त्यताको तयारी पनि गर्नुपर्नेछ, स्कुल छोडेर आएको छ, कस्तो लागिरहेको छ? फर्किन पाए, त्यही स्कुलमा पढ्न पाए, मैले काम गर्न नपरेको भए त्यस्तो लाग्छ होला नि होइन? बाबाले घर परिवार सम्हालिदिए, हिजो कस्तो थियो र आज कस्तो, धेरै परिवर्तन आइसक्यो होइन?
हजुर, अब त्यो त निकै फरक छ। अब त्यो त्यहाँ गाउँमा गएर नि अब बाउले केही गर्नुहुन्न, जहिले त्यस्तै हो। अब कतिचोटि अब भन्नुहुन्थ्यो अब आफ्नो परिवारहरूले अब विदेशतिर जाऊ पैसा हालिदिन्छु के के भन्थ्यो, केही सुन्दैन थियो।
बाबाले चाहिँ खास के काम गर्नुहुन्छ गाउँमा?
गाउँमा त्यही हो, अब बस्ने हिँड्ने, अब त्यो वरिपरि गाउँमा अब केही घरहरूमा अनि त्यहाँदेखि केही गरिदिनु पऱ्यो अनि त्यहाँदेखि भन्यो भने चाहिँ हल्का जान्थ्यो। अब आफै कमाउने आफै रमाउने गर्थ्यो, घरमा केही गर्दैन थियो। त्यही हो।
घरमा चाहिँ झगडा मात्रै गर्ने, मम्मीलाई आरोप लगाउने। दिदी, छोराले जिम्मेवारी लिँदै पनि हुनुहुन्छ, एकतर्फ तपाईँ भाग्यमानी पनि हो, किन भन्दाखेरि यो उमेरमा त्यस्तो आँट दिएर बाबालाई यहीँ राख्ने हो भने, यहीँ छोड्ने हो भने बाबाले मेरो मम्मीलाई मारिदिन्छ भन्ने सोचेर दुई बहिनी र भाइ, बाबु आफै र तपाईँलाई लिएर यो ठाउँमा लिएर आउनुभयो। तपाईँ आफूले लिएर भन्दा पनि छोराले लिएर तपाईँ यहाँ आउनुभएको रहेछ होइन?
हजुर।
साँच्चीकै हो त? यदि बाबुले यहाँ लिएर नआएको भए तपाईँको श्रीमानले तपाईँको अब मानौ न हत्या नै गर्नेसम्मको पनि काम गर्न सक्नुहुन्थ्यो भन्ने जस्तो कुरा भयो बाबुबाट, र त्यसबाट बचाउनको लागि पनि मम्मीलाई मैले यहाँ लिएर आएँ भनेर भन्ने कुरो गर्नुभयो, यो सत्य हो?
हो, सत्य हो। मेरो बहिनी मम्मी मै पाल्छु काम गरेर भनेर ल्यायो। अब के काम गरेर पाल्ने हो?
पढ्नुपर्ने छ आफैले होइन?
अहिले पढ्दैछ, पढ्नुपर्ने छ, बिचमा छोड्नु हुँदैन, छोड्नु भएन।
अहिले चाहिँ ट्युसन क्लास गइरहेको भन्ने चाहिँ बिहानमा होइन, त्यो जानकारी भयो। अब अनि यी दुई भाइनाहरूको के चाहिँ के भइरहेको छ?
अब पढाउ स्कुल कहिले हाल्ने भन्दै भनेर सोध्दै बसिरहेछ। के त पैसै छैन, पैसाले गर्दा बसिरहेछ अहिलेसम्म। एक महिना भइसक्यो स्कुल छोडेको, अब स्कुल पठाउन सकेन, अब कमाउनु सक्दैन।
यहाँ बसेर पनि यी बच्चाहरूलाई पढाउनलाई पनि समस्या छ। अब अहिले जसरी बस्नुभएको छ त्यहाँ बसाइको हिसाबले पनि निकै गाह्रो देखियो होइन, ओढ्ने ओछ्याउने कुनै समस्या छ, खानेकुराको समस्या छ। काठमाडौँमा आउनुभएको छ, काठमाडौँको यहाँ महँगी उत्तिकै छ, कोठा भाडा तिर्न पनि उत्तिकै महँगो छ होइन। अब के कति तिर्नु भएको छ त्यो पनि कुरा त गरौँला। र यो बिछाइरहनु भएको थियो, यसमै सुत्नुहुन्छ उहाँहरू भने निकै दयनीय छ बसाइको लागि पनि। अब यो अवस्थामा यहीँ बसेर दुखम सुखम गर्ने, ऊ बाबुले चाहिँ दिउँसोमा बेलुकीमा काम गरेर अब मेरो जिम्मेवारी आयो, म अब पाल्छु, जति सक्छु त्यति गर्छु भन्ने जुन बाबुको आँट पनि छ एकतिर छ त होइन। गाउँै फर्किनु पर्यो भने के गर्नुहुन्छ? गाउँ फर्किने सोच के छ? अब यदि बुढाले खोज्दै आएर जाम भनेर भने पाएर फर्किने या के छ? केही फोन सम्पर्क यताउति भएको छ कि छैन अहिले?
छैन, मसँग मोबाइल पनि छैन, सम्पर्क पनि भएको छैन। छोरोसँग चाहिँ छ, छोरोसँग त भयो नि।
के भन्नुहुन्छ अरे फोनमा?
छोरोसँग चाहिँ जहाँ भेट्छ त्यहीँ काट्ने भन्दैछ अरे, मसँग चाहिँ सम्पर्क भएको छैन। बचाउनको लागि छोराले मलाई यहाँसम्म ल्यायो, काठमाडौँमा ल्यायो। अनि अब म घरमा कहिले नजाने, अब जहाँ भेट्छ त्यहीँ काट्छ भन्छ।
भन्नाले तपाईँलाई चाहिँ जहाँ भेट्छु त्यहीँ काट्छु भन्नुहुन्छ अरे।
अनि म नजाने, अब यतै बस्ने।
र अहिले यहाँ काठमाडौँमा आउनको लागि विशेष गरेर उहाँको दिदी हुनुहुन्छ, दिदी र बहिनीले पनि सहयोग गरेर जो कोठामा थोरै भए पनि व्यवस्थित गर्दै पनि हुनुहुन्छ। तर यो जाडोको समय छ, निकै गाह्रो छ, कतिको जाडो त सुरु भइसक्यो होइन। अब यस्तोमा सुतिरहनु भएको छ, ओढ्ने पनि एउटा सिराक मात्रै रहेछ होइन। अब उहाँहरूको पनि आफै ज्यामी काम गर्नुहुँदो रहेछ होइन। दिदीबहिनीहरूले नि एउटा माया त छ, भएछ सबै दिँदाम भन्ने पनि छ होला तपाईँहरूलाई होइन।
समस्या चाहिँ अब के हुनु भने अब म पनि नाजुकै छु होइन। अब यिनीहरू गाउँबाटदेखि अब पहिल्यैदेखि नै ज्वाइँले त्यसरी कुट्नु हुँदो रहेछ। अब चाहिँ अत्याचारै भयो, जहिले पनि काट्ने मार्ने। अब त्यो कपडा त होइन, सिउँदै राख्ने कपडा त होइन भनेर आऊ जसो तसो जे गरे नि खाउँला भनेर हामीले चाहिँ यहाँ अब उतातिर चाहिँ अब हामीलाई रिपोर्ट सिपोर्ट केस सेस हालेको छ अरे। अब जेसुकै होस्, जे पर्दा पनि पछि
केस चाहिँ किन हाल्नुहुँदैछ?
खोइ हामीलाई बेच्न लग्यो भन्छ अरे मलाई।
ए उहाँलाई चाहिँ तपाईँले बेच्न ल्याउनु भयो अरे।
बेच्न लग्यो भने अब मैले कसरी बेच्ने, यस्तो आफ्नै छोराछोरी जस्तै गरेर मैले राखिरहेको छु। मलाई दिनु मन त धेरै छु, तर हामी पनि धेरै अब कमजोरी नाजुकमै छ होइन।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
हामी त अब त्यही हो, सबै इँटा बोक्ने खाने। मैले पैसाको कारणले नि मैले नि छोराछोरी पाल्न सकेन, अब पढाउनु नि सकेन। अहिले छोराछोरी आफै कमाउने आफै पढ्ने। जेठोले चाहिँ जे होस्, मेरो जेठोले चाहिँ काम पैसा नभएर नि पढ्नु नपाएको थियो।
हजुर,
अनि त्यहाँबाट त्यही कारणले अब अहिले अवस्थामा मेरो भन्दा नि नाजुक बहिनीको अवस्था देखेर अनि तपाईँले भाइ यस्तो यस्तो भयो भनेर मैले तपाईँलाई सम्झेको थियो।
ओ दिदीले मलाई हामीले गरिरहेका रिपोर्टिङ यस्तो किसिमका रिपोर्टिङका भिडियोहरू हेर्नुभएको रहेछ र मलाई बोलाउनु भएको थियो। र त्यसपछि अहिले चाहिँ खास चाहिँ उहाँलाई तपाईँले काठमाडौँ लिएर राख्नु त भएछ होइन, गाह्रो त छ, बाबुले काम पनि गर्दै त छन्, तर पनि अब अलिकति जिम्मेवारी त तपाईँमा पनि त आयो नि होइन बहिनीको?
हजुर, जिम्मेवारी त धेरै आयो। अनि मैले भने छोरा तिमीहरू अब हुर्किँदैछ, जसरी भए नि आमा एउटालाई जहाँ भने कुनामा राखौँ बचाऊँ होइन भनेर यो बच्चाहरूलाई सबैलाई सल्लाह गर्दाखेरि यसले अब जे गरे पनि पाले नि पालौँला भनेर लिएर आएछ। लिएर आए त हामीले राख्यौँ, सधैँ त राख्नु सक्दिनँ। अब छोराले नि म नि कमाउँछु भन्न थालेपछि ल त अनि भनेर अब अलिक सानो उमेर छ, उमेर पुगिरहेको छैन। त्यही उमेर नपुगेको हुनाले अब काम सँगसँगै पढे कसरी चाहिँ के गर्ने भनेर हामी पनि त्यही दुःखमा म धेरै त्यही कुरा सोचिरहँदा अनि छट्ट यसो युट्युबतिर तपाईँलाई भेट्दाखेरि कल गऱ्यौँ, भाइ फलाना ठाउँमा यस्तो उहरू छ आउनुहोस्, साह्रै दुःख लाग्दो कुराहरू पनि छन् अब होइन। अब दर्शकहरूलाई यसो हेरेर अब दिदी विदेश स्वदेश हुने दाजुभाइ अब यसो हेरेर अब यसो जति सक्नुहुन्छ सहयोग तपाईँहरू सहयोगी मनहरू भएकोहरूलाई।
हजुर हजुर। अब अलिकति यो कुरा आफ्नो ठाउँमा छ, यो घाउको विषयमा र तपाईँको खास यो पछिल्लो कस्तो छ यो घाउ एकपल्ट देखाइदिनु न।
यो घाउ देख्नुलाई मात्रै यस्तो रहेछ,
ए
अनि सुन्निएको चाहिँ भित्रभित्र सुन्निएको रहेछ।
टाँका चाहिँ लगाउनु भएको थियो के त्यो खुर्पाले?
टाँका लगाएको खाल्डो जुन खुर्पाको हुन्छ चुच्चो, त्यो
हजुर,
ओहो,
चुच्चोले चाहिँ परेछ कि यसरी काटेछ होइन चुच्चोले।
यो भित्र
अनि भित्र चाहिँ हड्डीमा
हजुर खटे खटे भन्छ कि हड्डी
हड्डी फुटेको छ, त्यो खटे खटे गर्छ, त्यो चल्छ।
होला नि। हजुर,
ए अनि एक्सरे गर्नुभएको छैन? किन नगर्नु भएको?
पैसा नभएर के गर्नु, पैसा छैन।
पैसा नभएको कारणले एक्सरे पनि गर्नुभएको छैन, तर त्यो हिँड्दाखेरि के गर्छ, खटे खटे त्यो हड्डी चाहिँ बच्छ।
हजुर, हड्डी बस्छ, खटे खटेको बस्छ हड्डी। अनि नसोमा के भयो भने नसो कुम्चनु सक्दैन।
खुम्चुनु पनि हुँदैन रे,
अनि
खुट्टा खुम्चुनु पनि हुँदैन
यसो यसो गर्नु हुँदैन
अनि तपाईँले जहाँ यो टाँका लगाउनु भयो होइन, टाँका लगाउनु भयो, फुकाउनु पनि भयो, त्यहाँ चाहिँ एक्सरे गर्नुपर्छ भनेर भन्नुभयो कि भन्नु भएन?
भनेको।
भनेको नि। अनि पैसा चाहियो, पैसा छैन।
तर पैसा चाहियो, कति लाग्छ भन्नुभएको छ?
अब पैसा लाग्छ भन्नुभएको थियो।
अब फेरि त्यसपछि अहिले त एक्सरेको लागि चाहियो, अब भित्र केही समस्या छ भने त उपचार गर्नको लागि चाहियो, पैसा त चाहियो। बाबुसँग फोन नम्बर छ, र फोन गर्दाखेरि बाबाले के भन्नुहुन्छ अहिले पछिल्लो समयमा?
के गर्नु, जहाँ जहाँ भेट्छ त्यहीँ मार्छु काट्छु भन्छ। अनि तिमीहरूलाई केस पनि लाग्छ के के भन्छ, भोलि भर्खर पुलिस आउँछ के के भन्थ्यो।
भनेपछि बाबुहरूलाई चाहिँ केस लाग्छ अरे? किन? ए के गर्ने अरे बाबुलाई केस लगाएर?
खै केस लगाएर त के के गर्ने त त्यो त भनेन। अब केस लाग्छ, केस हालिदिएको छु तिमीहरूलाई भन्दै के के भन्दै थियो। अब त्यस्तो केस के को हामीलाई त के को केस लाग्थ्यो, अब हामीलाई चाहिँ केस हाल्यो भनेर के के भन्दै दिनकै फोन गर्दै धम्काउँदै।
पछि त बाबुले पनि पढेको पनि छ, पढ्दै पनि छ होइन, पछि त केही होला, तर तत्कालीन अवस्थामा त धेरै गाह्रो देखियो होइन। जस्तै कि अब बिस्ताराकै समस्या छ, भुइँमा सुतिरहेको छ एउटा म्याट ओछ्याएर होइन, चिसो लाग्छ, बिरामी भइयो भने अर्कोतिर फेरि अर्को खर्चको कुराहरू भए।
अब म अब देश पछि त अब देश विदेश कहाँ जान सकौँला, अब भाइ बहिनीलाई पढाउनु, अब कमाउन जाउँला, अब पछि त्यस्तो त केही हुँदैन होला, भाइ बहिनीलाई कष्ट हुँदैन होला। अहिले चाहिँ हल्का समस्या भइरहेछ। अब सुत्नु नि एउटा म्याट ओछ्याएर सुतिरहेको छ। अब अहिले चाहिँ त्यस्तै सकिनँ, अब एउटा खाट किन्ने पैसा नि छैन, भाइ बहिनीले कसरी पढाउनु भएको छ।
नानी तिम्रो नाम के अरे?
स्मृति।
स्मृति हो। कति क्लासमा पढ्छ अरे?
5।
5 क्लासमा पढ्थ्यो। तिम्रो स्कुलको नाम के हो अरे?
श्री चन्दा देवी माध्यमिक स्कुल।
ए तिमीसँग पढ्ने साथीहरू पनि छन् होला नि, साथीको नाम भन न।
ममती सुजिता।
अहिले तिनीहरू चाहिँ स्कुलमा गयो होला न है, पढ्न गयो होला नि। तिमी चाहिँ पढ्न पाएन है, स्कुलमा जान पाएन होइन?
हो।
किन यस्तो भयो तिमीलाई थाहा छ?
थाहा छ।
किन त्यस्तो भएको?
बाबाले मम्मीलाई कुट्नुहुन्छ, हामीलाई पनि कुट्नुहुन्छ। हामी ज्यान बचाउन लागि यता आएको।
तिमीलाई पनि कुट्नुहुन्छ?
कुट्छ।
के भनेर कुट्नुहुन्छ नि तिमीलाई भने?
बिस्याको बच्चा भन्छ, भालुको बच्चा भन्छ, अनि मम्मीसँगै जाऊ भनेर भन्छ।
त्यसो भन्दै कुट्दै गर्नुहुन्छ बाबाले? ए अनि त्यसपछि अनि कसको माया लाग्छ नि, बाबाको माया लाग्छ कि मम्मीको?
मम्मीको।
मम्मीको माया लागेर मम्मीसँगै आएको हो?
हो।
दादाको माया लाग्छ कि लाग्दैन नि?
लाग्छ।
दादाले लिएर आउनुभएको रहेछ नि त होइन?
हो।
पढ्न मन लागेको छ होला नि है, स्कुलको याद आएको होला, साथीहरूको याद आएको होला होइन?
छ।
जान मन लागेको छ स्कुलमा?
छ।
तर अब मम्मीले दादाले त नजाने भन्नुहुन्छ नि त।
जाने मन त छ, तर बाबाले पिट्नुहुन्छ।
ए बाबाले पिट्नुहुन्छ, त्यो भएर जाने मन भए पनि गएको छैन है। के गर्नु त, पढ्न त पर्यो फेरि है।
हो।
कसरी पढ्ने फेरि, पैसा पनि छैन रे मम्मीसँग, थाहा छ नि है पैसा छैन नि?
थाहा छ।
बुढीले जहाँ भेट्छ त्यहीँ मार्छ भनेको छ भिनाले।
तपाईँहरूले चाहिँ पुलिस केस गर्नु पर्थ्यो नि होइन र?
हामीले पुलिस केस गर्नुपर्ने, अब भिना हो, आफ्नो दिदीको बुढो हो, भिना हो, भिनाले
उहाँले चाहिँ तपाईँ विरुद्ध गर्नुभएछ।
अब भिनाले हामीले उल्टो रिपोर्ट हाल्नु भएछ। मैले भिनाले किन बेइज्जत गर्नु आफ्नो भिना जस्तो मान्छेलाई, के अरे दिदी बहिनी दिदी भिना मिलेर बस्नु भने हामीले कति सम्झायो। तर
उहाँ त्यस्तो गर्नुहुन्छ, उहाँलाई त्यस्तो कुटपिट गर्नुहुन्छ, उहाँलाई जे पायो त्यो बोल्नुहुन्छ, छोरीहरूलाई त्यस्तो नराम्रो शब्दहरू बोल्नुहुन्छ, छोराहरूलाई त्यस्तै हातपात गर्नुहुन्छ होइन। अनि त्यो समाज छैन, त्यो समाजमा उजुरी गर्ने, समाजले अलिकति कारवाही गर्ने उहाँलाई त्यस्तो गर्दैन त्यो समाजले। त्यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ होला, उहाँहरूले त्यो जनप्रतिनिधिहरूले अलिकति आफ्नो समाज, आफ्नो छिमेक, आफ्नो जो एरिया हो त्यहाँ अलिकति राम्रो गर्नको लागि त्यहाँ उहाँहरूसम्म यो समस्या, उहाँहरूको पीडाहरू पुगेको छ कि छैन?
समाजमा त केही गर्न सक्दैन हाम्रो भिनाले, एकदम मूर्ख छ पहिल्यैदेखि नै। गाउँघरको मान्छे आयो भनेर मेरो घरको झगडा किन आइस् भनेर उसले उनीहरूले पिट्न खोज्छ।
त्यस्तो गर्नुहुन्छ?
गर्छ। कोही आउनु।
भनेपछि समाज नै त्रसित छ हजुरको श्रीमानसँग, डराउँछ
हजुर। डराउँछ, सबै डराउँछ।
के अरूलाई पनि कुटपिट गर्नुहुन्छ?
गर्छ, खान्छ, सबैलाई न्यु गर्छ। गाउँ दाजुभाइहरू पनि कुटपिट जुन जान्छ दाजुसँग जान्छ।
जस्तै कि ल अब यो समाजको एकजना दुईजना मान्छेहरूलाई कुटपिट गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, प्रशासन छ त्यहाँ होइन। भोलि तपाईँहरूले केही यस्तो भयो भनेर कहिले कहिले तपाईँमाथि कुटपिट हुँदाखेरि त्यो पिर्काले हान्दाखेरि होइन तपाईँको चाहिँ अब बेहोसै हुनुभयो भन्ने कुरो आयो, त्यति बेला तपाईँले कोही उजुरी बाजुरी यताउति केही गर्नुभयो कि गर्नु भएन?
दाजुभाइ चाहिँ आएको थियो, दाजुभाइ
केही पनि गर्नु भएन तपाईँले?
गर्नु सकेन त्यो मलाई औषधि।
त्यही भएर हो कि तपाईँले केही पनि नगर्ने, यत्तिकै जे गरे पनि सहने बस्ने गर्दाखेरि यसले केही गर्न सक्दैन भन्ने, उहाँ झन् झन् के झन् सिरिङ्गिनी भन्छन् नि, त्यस्तो हुँदै जानुभयो कि?
अनि दुईवटा दाजुभाइ थियो, अनि भोलिपल्ट त तिम्रो दाजुभाइ आएर के गर्नु सक्यो खै मलाई भन्छ।
भोलि पर्सि पढेर डाक्टर बन्ने।
पढेर डाक्टर बन्ने हो।
हजुर।
ल शुभकामना, डाक्टर बन्न सकिन्छ। आँट ठुलो कुरो हो है। जब आँट ठुलो हुन्छ नि, आँट दरिलो हुन्छ, मन दरिलो हुन्छ, अन्य कुराहरू भनेका समस्या त सबैलाई हुन्छन् होइन, समस्या सबैलाई हुन्छन्, तर ती समस्याहरू बिस्तारै टारिँदै जान्छन्। दाई तिमीले भगवान् जस्तो दाई पाएको छौ होइन, बाबाले जतिसुकै समस्या सिर्जना गरे पनि तिमीलाई थाहा छ नि, काँडाहरूको बिचमा फुल फुल्छ होइन र?
हो हो
जहाँ समस्या हुन्छ त्यही समस्याबाटै उम्केर ठुलो मान्छे बन्न सकिन्छ है।
हो।
शुभकामना, तिमीले देखेको सपना ठुलो छ, मन ठुलो छ, अवश्य पनि एक दिन तिमी डाक्टर बनेको हामीले पनि सुन्नेछौँ, सुन्न पाऊँ है। शुभकामना पनि है।
हुन्छ
तर त्यो सपना है हामी त सक्दैनौँ अरे, यस्तो त हामी त गरिब अरे, हामीसँग पैसा छैन अरे, डाक्टर पढ्नलाई धेरै पैसा लाग्छ अरे, हामी सक्दैनौँ भनेर आफूले देखेको सपना चाहिँ मार्ने होइन है कहिले पनि है।
हुन्छ हुन्छ।
अब अलिकति बाबुको नाम पनि भन्न पर्यो नि त होइन र?
विनोद मेरो नाम चाहिँ।
घरमा चाहिँ ठुलो समस्या रहेछ है। यसो गरौँ न, अलिकति अगाडि बढ न है, अलि अगाडि बढ त, अलिक उल्टो उल्टो भयो जस्तो लाग्यो मलाई। खास बाबा कस्तो हुनुहुन्छ र?
जाँड रक्सी खाने अनि मम्मीलाई आउने, ए घरमा आएर मम्मीलाई कुट्ने, अनि भालु रन्डी के के भन्ने, घरबाट निक्ली भन्छ। अनि हामीहरू पनि।
त्यसपछि निस्केर आएको। अनि त्यो खुर्पाले हान्नुभएछ मम्मीलाई होइन?
हो, खुर्पाले।
त्यो खुर्पाले हान्दाखेरि तिमी पनि थियौ, देखेको थियौ तिमीले नि?
मम्मी तलबाट भगिरहेको थियो, भागिरहेको थियो, खुर्पाको झट्टाले हान्ने। अनि मम्मी
झटारोले हान्नु भएको रहेछ होइन? ए
चुच्चोले लागेर अनि तलपट्टि गुलिएर अनि मम्मी चाहिँ बेहोस भएको।
त्यो एउटा खुट्टामा लाग्यो, त्यो झटारोले शरीरको अलिकति संवेदनशील ठाउँमा लागेको भए त ज्यान जाँदो पनि त रहेछ भन्न सकियो नि त होइन? होइन,
हो,
मम्मीको माया लाग्छ नि है?
लाग्छ।
मम्मीले जाम भन्नुभयो अनि आएको हो, पढ्न पाइरहेको छैन है अहिले?
हजुर। हो।
गाउँ जान मन त छ नि है, स्कुलमा पढ्न मन लाग्यो होला, साथीहरू छन् होला नि सँगै पढ्ने साथीहरू?
छ।
नाम भनिदेऊ न साथीहरूको।
सञ्जय, विकास, प्रदीप, पारस,
धेरै छन् है साथीहरू? साथीहरूले पढ्दैछन् होला। साथीहरूको बाबा कस्तो हुनुहुन्छ?
सबैको ठिक ठिकै छ।
मेरो बाबा पनि सञ्जय विकासको बाबा जस्तै भइदिएको भयो भन्ने लाग्छ?
लाग्छ लाग्छ।
लाग्छ नि है। तर बाबा अलि त्यस्तो हुनुहुन्न, उहाँहरूको बाबा जस्तो हुनुहुन्न है।
हो।
के भन्न चाहन्छौ बाबालाई? यदि यो भिडियो कहीँ कतैबाट बाबाले सुन्नुभयो भने के भन्न चाहन्छौ बाबालाई?
हामीले मम्मीले फकाएर ल्याउँथ्यो, तपाईँले मार्नुहुन्छ भनेर ल्याएनौँ। हामी जहाँ भए नि सुखी छौँ। हामीले मम्मीलाई रुन दिन छैनौँ।
माया त लाग्छ नि बाबाको है।
लाग्छ। के गर्नु, जाँड रक्सी खाएर मम्मीलाई दिनरात कुट्छ।
आदरणीय दर्शकहरू, पीडा सबैका छन्, तपाईँको मनभित्र पनि छन् पीडा, मेरो मनभित्र पनि छन् पीडा। तर कोही पीडा यस्ता हुन्छन् कि यस्तै हुन्छन्, केही भन्नु होइन। अब बाबा राम्रो भइदिएको भए होइन, आज यसरी यो ठाउँमा आएर यसरी अल्पत्र भनौँ न, अल्पत्र पर्नुपर्ने थिएन, पढाइ अल्पत्र भएको छ। मानौ यदि तपाईँ हामी कसैले पनि सहयोग साथ दिएनौँ भने यी बच्चाहरूको त जिन्दगी नै अल्पत्र पनि त हुन सक्यो। डाक्टर बन्ने चाहना छ, सपना छ, तर सम्भावना पनि छ। सम्भावना पनि किन छ भन्दाखेरि निकै राम्रो पढाइ छ भनेर अघि कुरा गर्नुभएको थियो, निकै राम्रो पढ्छ बाबुले भन्ने पनि भन्नुभएको थियो। तर अब पढाइ नै अल्पत्र भयो भने डाक्टर कसरी बन्ने होइन? त्यस कारणले गर्दाखेरि म धेरै बोल्न चाहिनँ। यदि कोही कसैले यो परिवारलाई, बाबुलाई, नानीलाई, बाबुलाई, दिदीलाई साथ दिन चाहनुहुन्छ, सपोर्ट गर्न चाहनुहुन्छ भने अवश्य पनि आफ्नो तर्फबाट जे जति सक्नुहुन्छ सहयोग गर्नुहोला। फेरि तपाईँले यो नभन्नुहोला कि यो जहाँ पनि जान्छ यस्तै भिडियोहरू ल्याउँछ अनि सहयोग गर्नुहोस् भनेर अपिल गर्छ भनेर पनि भन्नुहोला। यो अपिल मेरो चाहनाले, मेरो रहरले गरेको अपिल अवश्य पनि होइन, आफै बुझ्नुहुन्छ। म धेरै कुरा बोल्न चाहिनँ। बरु यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने त्यो सहयोग गर्ने माध्यम के हुन सक्छ? बाबुलाई भन्न चाहेँ, दिदीको फोन नम्बर छैन, त्यस कारणले गर्दाखेरि के भन्न चाहन्छौ सहयोग गर्न जसले चाहनुहुन्छ उहाँहरूको लागि? एकपटक बाबुलाई यहीँ आउन भन्छु ल, यहाँ पछाडि है एकपटक।
मेरो भाइ बहिनीलाई पढाउन सकिनँ अनि अब मम्मीलाई औषधि गर्न सकिनँ। अब तपाईँहरू जे सक्दो सहयोग गरिदिनुको लागि मेरो फोन नम्बर दिन्छु, टिप्नु होला, 9818772207।
मोबाइल नम्बर पनि प्राप्त गरिसक्नु भएको छ। त्यो मोबाइल नम्बर हामीले यो स्क्रिनमा पनि राखिदिएका छौँ।
तपाईँहरूले सहयोग गरिदियो भने हामी पढ्न सक्छौँ। मम्मीको खुट्टालाई पनि एक्स्ट्रा। अब हामी अहिले पढ्न पाएको छैन, ड्रेस किन्न पनि पैसा छैन, किताब पनि छैन, सुत्ने बिस्तारा पनि छैन। हामी अहिले म्याट ओछ्याएर सुतिरहेको छौँ।
र दर्शकहरू, पीडाहरू धेरै छन्, धेरै खोतल्दै जाने हो भने यो कुरा सकिँदैन, अझै पीडाहरूका कुराहरू छन्। तपाईँहरूको साथ सहयोग आयो भने र त्यसपछि यी नानी बाबुहरूले पढ्न सुरुवात गरे भने होइन, त्यसपछि अवश्य पनि हामी फेरि एकचोटि यहाँ आउनेछौँ। र सम्भवतः त्योभन्दा अगाडि अझै मेरो तर्फबाट भन्नुपर्दाखेरि यदि जो सानो कान्छा तामाङ, उहाँको श्रीमान बाबुहरूको बाबा हुनुहुन्छ, उहाँको मनमा यो भिडियो हेरिसकेपछि हृदयदेखि नै परिवर्तन भएर उहाँ आएर उहाँहरूलाई लगेर गाउँमै र नयाँ जीवनको सुरुवात भएको हामी त्यो हेर्न चाहन्छौँ। त्यस कारणले त्यस्तो भयो भने त्यो रिपोर्ट सहितको भिडियो निर्माण गर्नको लागि पनि हामी अवश्य पनि जुट्ने थियौँ। सम्भव कति हुन्छ अवश्य पनि त्यो होस्, हाम्रो शुभकामना पनि छ त्यसको लागि। दर्शकहरू, आजको यो भिडियो सामग्रीबाट मलाई पनि बिदा दिनुहोस् र तपाईँहरूको गाउँ समाज र छिमेकमा पनि यस्तै किसिमका ओझेलका खबरहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँको ठाउँमा आएर त्यो सामग्रीलाई विश्व समुदायसम्म पुर्याउने प्रयत्न गर्नेछौँ। हस्त, नमस्कार।